मोमो खाने भने आज बच्चाहरूले, अनि मैले मोमो बनाउन लगाएको। मोमोको लागि चाहिँ मैले यो यसरी तेल सबै कुराहरू यहाँ रेडी बनाएको छु। यो चाहिँ प्याज कोरेँ कि मैले, के भन्छ कोरेसोमा काट्दा अलिकति आँखाबाट आँसु धेरै नै तररै हुन्छ, त्यही भएर छिटो छिटो कोरेँ मैले। अनि यो चाहिँ धनियाँ, अनिखेर त्यहाँ घर पछाडि लगाएको जिम्मुको अलिअलि उ थियो, के भन्छ जिम्मुको के हरियो, अनि धनियाँ, अनि यो चिकन भइहाल्यो, चिकन मोमो खाने भनेर। अनि त्यस पछाडि यसमा अलिअलि बन्दा मिसाउने हो, तर बन्दा सिद्धिएको छ मेरो, बन्दा लिन जाँदै हुनुहुन्छ, अब कति बेला आउँछ थाहा छैन। अनि पहिला यो सबै मोलमाल पारेर राखेपछि मसलाहरू भिजिरहेको छ नि त, त्यही भएर मैले चाहिँ यो गर्न लागेँ। यता मैले चाहिँ के गर्छु भने अब चाहिँ यहाँ चाहिँ यो गार्लिक छ, यो गार्लिक चाहिँ कस्कोबाट लिएर आएको, अलिकति गार्लिक चाहिँ राखिदिन्छु क्या यहीँ। यसरी राखिदिएपछि यो गन्ध आउँदैन होला जस्तो लाग्छ मलाई गार्लिक। अनि फेरि यो चाहिँ अदुवा छ, अलिकति अदुवाको पेस्ट हैन। अनि त्यस पछाडि यता चाहिँ मैले मोमो मसला पाइनँ हैन, मोमो मसला सिद्धिएछ, इन्डियन स्टोरबाट लिएर आएको। अनि यो क्युमिन पाउडर चाहिँ यसरी गराइदिन्छु र अनि एक खाले झाने जस्तै के, अब आफ्नो आफ्नो तरिका हो होइन, म त्यस्तो एक्सपर्ट त छैन यो मोमोको हुन्छ नि रेसिपी चाहिँ सेयर गर्न, त्यही पनि आफ्नो स्टाइल यसो बनाइहालौँ न भिडियो बेलामा पछि पछि हेर्न मजा आउने के। म त खासै यस्तो यस्तो बनाउन खासै मन, भिडियोहरू बनाउन मन नपराउने मान्छे आजभोलि चाहिँ बनाउँछु कि पछाडि हेर्दा अँ यस्तो पनि थियो र भन्ने टाइपको हुँदो रहेछ। त्यही भएर म चाहिँ अलिअलि म आज चाहिँ बनाउँछु मन परेर मात्रै हो, अरू त्यस्तो मसँग स्पेसल केही पनि आइडियाहरू केही नै होइन, त्यही पनि बच्चाहरूले पनि खान्छ। यहाँ अब चाहिँ यहाँ म यो चाहिँ यहाँ राखिदिन्छु होइन, यहाँ राखेर अनि मोल्छु, मोलेर अनि चाहिँ यसलाई एकछिन मजाले राखिदिन्छु यता। अब यहाँ त्यसो यसो गर्दै गर्दाखेरिमा म यता मोमोको अचारको लागि यहाँ रेडी बनाएर राखेको छु। यो चाहिँ के भन्छ टमाटर होइन, अब तिल चाहिँ छैन, फेरि गाह्रो यस्तो छ, तिल चाहिँ लिन जानुभएको। यसमा नुन पनि राख्नु पऱ्यो छोरो होइन, नुन राख्छु म यसमा। अब नुन पनि खासै धेरै अब नखाँदै ठिक होइन, स्वास्थ्यको लागि चाहिँ खासै राम्रो गर्दैन नि त धेरै नुनले। अनि मजाले यसरी मोलमाल गरेर अलमोस्ट हेर्नु अलमोस्ट चाहिँ के भन्छ आधा घन्टा जस्तो म चाहिँ यसरी भिजाएर मोलमाल गराएर राखेपछि अनि यसमा चाहिँ स्वाद चाहिँ मजाको आउँछ भनेर नि। ल अब म चाहिँ मोमोको लागि अचार बनाउने अलिकति तेल खनाएँ होइन। त्यस पछाडि यहाँ चाहिँ अलरेडी काटेर राखेको प्याज छ होइन। मैले खुर्सानी चाहिँ धेरै राखिनँ किनभने सानो बच्चाले, सानो चाहिँ बाबुले चाहिँ उसलाई पिरो मन पर्दैन, त्यही भएर मैले यति मात्रै राखेको छु। यो चाहिँ कस्तो भने प्याज कोरेको प्याज राम्रोसँग काटेको छैन, तर ठिकै छ, अहिले ग्राइन्ड गर्दा यो केही मिनिङै हुँदैन यसको। अनि मैले चाहिँ यो त्यसैलाई मैले गराएँ कि राखेँ प्याज। अनि यो अचारको लागि। अनि यहाँ चाहिँ मैले जिरा पुऱ्याउने भन्दा पनि मैले यत्तिकै राखेँ। यहाँ चाहिँ के छ भने जिरा, अलिकति जिरा र धनियाँ चाहिँ जापानिज सिद्धिएको भन्नुपर्ने जस्तो अवस्था आयो। यो धनियाँका ऊ त्यहाँ मिक्स त छ, तर मलाई त्यो बटाउन झ्याउ लाग्यो अनि मैले गराइनँ, मिसाइनँ। जिरा र अनि यो चाहिँ टिमुर के, टिमुरी पनि नेपाली र अनि यहीँको मिक्स जस्तो छ। यो कालो चाहिँ नेपालबाट लिएर आएको, यो चाहिँ रातो रातो यहीँ चाइनिज हो, जे होस् यो राख्छु मैले यहाँ। अनि अलिकति पेस्ट, अदुवाको पेस्ट मैले कहाँ राखेँ, यहाँ छ अदुवाको पेस्ट, यति अदुवाको पेस्ट पनि चटनीमा मिसाइदिन्छु अनि चलाउँछु एकछिन मजाले चलाइवरी। यो ब्राउन ब्राउन भइसके पछाडि फेरि मैले यो टमाटर यसमा राखिदिन्छु। अनि एकछिन मजाले पकाइसके पछाडि त्यति जतिसम्म तिल आउँछ, अनि तिल आइसके पछाडि हाम्रो अचार पनि रेडी हुन्छ। ल मैले यो टमाटर उसमा हुन्छ नि कुकरमा पकाएर सबै कुरा रेडी गरेर अब मैले मिक्सचरमा घुइयाँ पारिदिन्छु अचारको लागि, मोमोको अचारको लागि अलमोस्ट रेडी। ल यो भयो। तिल कस्तो राम्रो भयो।
पिरो चाहिँ मैले राखेको यहाँ भाइले खाँदैन हैन। अब चाहिँ यसमा मैले तिल राख्छु, अलिकति धेरै त राख्दिनँ, तिल अलिकति तिल राख्छु, धेरै राख्नु मिठो हुँदैन कि तिल पनि। अहिले त देखाउनु मिक्स गरिदिन्छु तिल र यो अलिकति पानी राख्छु पऱ्यो है छोरो।
ए ए ल होइन, म नि हिजो तपाईँलाई यहाँको अहिले टाढो म भर्खर घर आएको, तपाईँलाई फुर्सद भयो भने आउँदा हुन्छ, म हुन्छ यहाँबाट खाना खाने बेला भयो।
ल फाइनली अचार पनि रेडी भयो, मोमोको अचार हैन।
तपाईँलाई कतिखेर फुर्सद हुन्छ भन्नुहोस् त? भनेपछि 12:30। ए 2 बजे, 12, 1, 2 बजे चाहिँ म बाहिर जानु छ एक काममा, त्यसो भने बेलुका भेटौँ है त। ल।
ल कस्तो राम्रो भयो मोमोको अचार। यो चाहिँ मैले अब मोमोको पानी बोइल गर्न लाग्यो, किनभने यसमा चाहिँ अलिकति मैले टमाटर र अनि कागती राखेको छु कि, त्यसो गऱ्यो भने यो लाग्दैन कि यो भाँडामा हुन्छ नि, भाँडो एकदम नराम्रो हुन्छ कि तातो पानी तात्दै गर्दाखेरिमा यो साइड साइडतिर एकदम बस्ने कि, त्यो चाहिँ यो कागती र यो टमाटर यसरी राखेर बोइल गरिदिने हो भने बस्दैन कि, सफा नै हुन्छ भाँडो। त्यही भएर मैले यो राखेँ। अब पानी बोइल गर्दैछु, अब मोमो बनाएर खाने। ल अब यो मोमो पनि ऱ्याप गरेर भ्याएँ मैले, एक्लै यो ऱ्याप गर्ने यस्तो हुन्छ, खासै बनाउनु त आउँदैन मलाई। फेरि यो मोमोको यो ऱ्यापर पनि अलिक कस्तो रहेछ कि, अलि कमजोर खालको, पातलो, खाना त गजब हुन्छ। यहाँ यति छ, अब काममा जाने बेला हुन्छ, फेरि भ्याउने कुन बेला हो। यति भयो, त्यसमा राख्छु मैले हिसाब। ए यहाँ यस्तो एउटा चाहिँ यता भयो। ए अब अलमोस्ट रेडी भएछ खानाको लागि होइन। अब यो चाहिँ एकछिन माथि राख्नु, नपाकेको भन्दा बरु अलिकति बढी पाकोस्। त्यो चिकनको सेन्ट आएको त मलाई त मनै पर्दैन कि, कहीँ कहीँ चिकनको सेन्ट आएर एकछिन यसमा राखेपछि अनि ल अब चाहिँ मोमो रेडी भयो आजको लागि। यहाँ अलिकति यस्तो भएछ, ठिकै छ केही छैन। अब इशानले खान्छ, इशानलाई चाहिँ खुब मनपर्छ, मलाई पनि मनपर्छ। अब यस्तो देखियो है फाइनल लुक। अझै कति छ ऱ्याप गर्न, अब म एक्लै हो, तिमीहरू खाने मात्रै हो। ल यही हो।